हामी मानव भइसके पछाडि मानवीय व्यवहार गरौँ भन्ने उद्देश्य पनि रहेको छ र हामी समाजमा बस्ने गर्छौँ र हाम्रो समाज गाउँघरमा हाम्रो घर वरिपरि निस्किएका फोहोर पदार्थहरू पक्कै पनि सम्बन्धित ठाउँमा हामीले फ्याँक्न जरुरी छ। ततै फ्याँक्यो भने यो पनि एउटा ब्यागमा तपाईँले देखिराख्नु भएको छ, यो पनि एकजना व्यक्तित्वको जग्गा हो। यसरी तपाईँले फोहोर फ्याँक्दाखेरि एउटा मानवीय हैसियत पनि सकियो भने नैतिकता पनि सकियो। हामी विभिन्न ठुल्ठुला कुरा गर्छौँ तर हामी समाजमा बसेपछि हाम्रै वरिपरि हाम्रै छेउमा फोहोर पार्छौँ। जग्गाका धनी र समाजसेवी व्यक्तित्व र लामो समयदेखि तपाईँले यस्ता विविध विषयमा आवाज राख्दै आउनुभएका समाजसेवी व्यक्तित्व दाई दिलसिंह दाई हुनुहुन्छ। उहाँलाई म यस विषयमा केही कुराकानी गर्नेछु र उहाँलाई स्वागत। नमस्कार दाई, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण हेरिरहने दर्शक महानुभावहरू र सम्पूर्ण महानुभावहरूलाई?
नमस्कार, धन्यवाद। सृजनशील खबरका प्रस्तोता किशोर राईज्यू। एक्चुअली म के भन्न चाहन्छु भने यो व्यक्तिको जग्गा अथवा जे जस्तो भए तापनि यो खोलाको डिल हो अनि यो खोला हो। अब यो खोलामा पानी बगिरहेको देख्नु भएको छ। यो बनेनी खोला, यो गाडालिकको चाहिँ यो पुल हो, पुलको यो खोला चाहिँ बनेनी खोला। यहाँनिर चाहिँ यहाँ मात्रै होइन, यतापट्टि होइन उतापट्टि पनि यो चारैपट्टि चाहिँ मैला यहाँ फालेको देखियो। सायद यो अब दाहिने बायाँकै स्थानीयवासीले हुनसक्छ। मैले यहाँ एक दुईजनालाई सोद्धाखेरि यतैबाट पनि आएको भन्छ, कोहीले यताबाट आएको भन्छ होइन। जसरी जे भए तापनि यसरी ल्याएर मैलाहरू चाहिँ जहाँ पाए खोलामा चाहिँ अर्काको होइन जोसुकैको होस् यो खोलामा चाहिँ यसरी फाल्नु भएन। मैले यहाँ मात्रै देखेको छुइनँ। म यो खोला म जुन पहिला सानोमा घुमेको खोलाहरू अहिले पनि घुम्दैछु, त्यो ठाउँमा पनि मैले देखेको छु। झिझिले खोलामा पनि देखेको छु, यो बनेनी खोलामा पनि देखेँ होइन। फेरि यो कम्ती मात्रै होइन, एकदम ठुल्ठुलो यहाँनिर बक्सहरू ठुल्ठुलो बोरामा हालेर ल्याएर चाहिँ यहाँनिर यसरी हालेको देखेको छु होइन। यो चाहिँ राम्रो होइन होइन।
यो फ्यालेको स्थानीयले फ्यालेको होला है दाइ?
यो स्थानीय नै फालेको, यो दोकानेहरूले फालेको होला, चाहे को कोहरूले फालेको होला, तर एक्ज्याक्टली देखेको छैन। तर देखियो भने यो राम्रो चाहिँ हुँदैन।
कारबाही गरिन्छ देख्नेलाई।
यो कारवाही होइन, अब वातावरणको कानुनले के भन्छ त्यो अनुसार गइन्छ होइन। भेटियो भने अब त्यसमा तपाईँहरू पनि नरिसाइदिनु होला होइन। अनि यो जताततै ल्याएर बरु तपाईँहरूले घरमा ड्रम राख्नुहोस् होइन, त्यहाँदेखि आगो लाउनुहोस्, आगो लाएर चाहिँ के अरे तपाईँहरूले गर्नु सक्नुहुन्छ।
क्यामेरा पनि सेट गरिँदैछ भन्नु न।
तर यसरी ल्याएर चाहिँ यो खोलाभित्र चाहिँ अथवा तपाईँहरूले कहीँ बारीमा ल्याएर खनेर पुर्दा पनि राम्रै हुन्छ होइन। अथवा यहाँ परतिरपट्टि अलिकति चाहिँ डढाएको देखेको छु, त्यसरी ल्याएर त्यहाँ डढाइदिए पनि हुन्छ। अब तपाईँहरूले पनि यहाँनिर कुनै ठाउँमा डढाइदिए हुन्थ्यो, अनि त्यहाँ पनि डढाइदिए हुन्थ्यो होइन भने चाहिँ यसरी चाहिँ जताभावी चाहिँ मैला फोहोर गर्नु चाहिँ यो वातावरणकोले गर्दाखेरि चाहिँ राम्रो चाहिँ होइन।
हुन्थ्यो, मिलेन। तपाईँलाई व्यवस्थापन गर्नको लागि चाहिँ अलिक सहज तरिका यहाँको स्थानीयलाई के गर्दा चाहिँ सहज होला उहाँलाई पनि?
अब यहाँनिर यहाँ कति अब खोलाको डिलहरू छ, कुनै जग्गाहरू चाहिँ अब सार्वजनिक जग्गाहरू पनि छन् होइन, त्यहाँ ल्याएर उहाँहरूले डम्प गरेर कुनै ठाउँमा अलिकति पाक परेको ठाउँमा अथवा अब तपाईँहरूले हामीलाई नै भनेर अब राम्ररी भन्नुहुन्छ भने यहाँभित्र पनि होला होइन, त्यहाँनिर चाहिँ यसो एउटा खाल्टा बनाएर अथवा यहीँ खाल्टा बनाएर उता खाल्टा छ त्यहाँनिर चाहिँ तपाईँहरूले आगो लाएर चाहिँ के अरे डढाउनु सक्नुहुन्छ। अथवा यहाँ कहाँ कहाँ खाल्टा परेको ठाउँ छ त्यहाँ हालेर माथिबाट तपाईँहरूले पुर्नु सक्नुहुन्छ। तर यहाँ खोलामै ल्याएर यसरी अर्को चाहिँ फाल्नु भएन, अथवा यसरी देखिने गरी अर्काको ठाउँमा जे भए पनि जिम्मेवारी मान्छेको जग्गाको जिम्मेवारी खेतहरू होइन, नम्बरी जग्गा अथवा डिलमै भए तापनि उहाँहरूको के अरे स्वामित्वमा भएको जग्गामा चाहिँ यसरी ल्याएर जोसुकैले चाहिँ फाल्नु मिलेन।
फाल्नु नम्बरी जग्गा, व्यक्तिको जग्गा यो फोहोर उठाउने नगरपालिकाको गाडी यो बाटो हिँड्छ कि हिँड्दैन यतातिर?
अब नगरपालिका भन्यो भने पहिला पहिला मैले यहाँ दाहिने बायाँ ढ्वाङहरू राखेको चाहिँ देखेको छु, तर गाडी चलेर या पिकअप गरेको चाहिँ देखेको छुइनँ। अब यो नगरपालिका त भन्छ, नगरपालिकाले अब यी अब उहाँहरूको अब यस्तै होला अब होइन, नभ्याएको होला सायद, कि यो आँखा नपुगेको हो कि होइन, कि हामीले पुर्याउनु पर्ने हो आँखा होइन, यो थाहा भएन। एनिवे अब यो अहिले त यति नै छ। सायद हामी श्रमका भाइहरूलाई एकखेप भन्छौँ, उहाँहरूले श्रम गरेर यो उठाइदियो र पोलिदियो भने हामी एकदम आशावादी छौँ त्यसमा चाहिँ होइन। तर आइन्दादेखि अब सायद पछि फ्युचरमा भएन भने हामी यहाँ सिसी क्यामेरा पनि लाउन सक्छौँ, किनभने यहीँ घर छ, यहीँ घर छ, त्यहाँबाट हामी तानेर भए पनि सिसी क्यामेरा लाएर भए पनि तपाईँहरूलाई चाहिँ योबाट चाहिँ यो स्वच्छ बगिरहेको पानी अथवा खोला नाला अथवा आफ्नै बाटो अथवा जहाँ भए पनि यसरी प्लास्टिक, यो प्लास्टिक भनेको यति नराम्रो के अरे वातावरण बिगार्छ यसले, यो युग युग यो के अरे यो प्लास्टिक चाहिँ कुहिँदैन, नकुहेपछि यसले चाहिँ एकदम धेरै के अरे वातावरण चाहिँ ड्यामेज गर्छ यसले, यो हरियो परियोलाई।
कुहिँदैन।
अनि त्योभित्र रहेको सामान कुहिएर त्यहीँभित्र बसेर त्यसले झन् ठुलो हैजा निकाल्ने हुन्छ।
गर्छ।
अब अहिले पो जाडो छ, पछि गर्मीमा यहाँनिर त झिँगा भन्किन्छ, त्यही झिँगाहरू फेरि हाम्रो घरमा आएर हाम्रो खानाहरूमा बस्छ।
बस्छ।
अनि त्यस कारणले त्यस्तो गर्नु चाहिँ पाइएन। अब उ त्यहाँ हेर्नुहोस्, यत्रो बोरामा उ त्यहाँ लडाइरहेछ, उ यहाँ यत्रो बोरा लडाइरहेछ, यहाँनिर बक्सै लडाइरहेछ।
थाहा छ ल्याइरहेको।
यसो गर्नु पाइएन। यति नै भने तपाईँहरू
यो अन्तिममा सरसफाइको बारेमा यहाँको स्थानीयलाई निकायलाई के भनिदिनुहोस् न सरसफाइ अलिकति थोरै।
होइन। अब यो खोला नालामा पहिल्यैदेखि बसोबास गर्ने हाम्रो के अरे यहाँ छिमेकीहरू छन्, तपाईँहरूले पनि आँखा लगाइदिनुहोस्।
छिमेकी।
कसैले ल्याएर फाल्दैछ भने उहाँहरूलाई वार्निङ दिनुहोस्, होइन, नगर भन्नुहोस्। अब त्यसो गऱ्यो भने एकदम राम्रो हुन्थ्यो।
राम्रो।
र तपाईँ हामीले नै आफ्नो गाउँठाउँ बनाइएन भने चाहिँ यो चाहिँ राम्रो हुँदैन। त्यस कारणले गर्दा तपाईँ हामी नै सचेत हुनुपर्छ र सम्पूर्ण यहाँका छिमेकी यो खोलाका वरिपरि अथवा दाहिने बायाँ जो जसले देखे तापनि तपाईँ हामीले यो खोलालाई साफसफाइ गरौँ। अब यही खोलामा तल गएर माछा मारिरहेको हुन्छ मान्छेहरू, त्यही माछा ल्याएर झेझेलिया त लाजोडा कता कता बेचिरहेको हुन्छ। त्यही हामीले किनेर ए लोकल माछा मिठो हुन्छ भन्दै चाहिँ खान्छौँ, तर खोलामा हेऱ्यो भने त्यो मान्छेले किन्न पनि किन्दैन, होइन।
किन्दैन।
अब यही छ कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना अब एउटा सचेत प्राणी भएकोले नाताले सम्पूर्णले आफ्नो गाउँघरको वन जङ्गल खोला नालाहरू चाहिँ साफसफाइ गरेर राखौँ। अनि त्यो नै एउटा विकसित मानवको चाहिँ एउटा बसोबास गर्ने वातावरण पनि हो।
आजको यो विषय तपाईँहरूलाई कस्तो लाग्यो? यो जति पनि बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यस कुरालाई मनन गर्नुहोला र सम्बन्धित निकायले पनि यस्ता फोहोर मैलाहरू व्यवस्थापन गर्नका लागि हामी समाजसेवी व्यक्तित्व डिङसिङ मेनेङ र म कार्यक्रम सञ्चालक सृर्जनशील खबरका प्रस्तोता किशोर राई हार्दिक अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।
सेवा हो।